नमस्ते, welcome back to my YouTube channel. कस्तो घाम आयो साथीहरू। साथीहरू के छ त, हजुरहरू सन्चै हुनुहुन्छ? हजुरहरूले गेस गरिसक्नु भयो होला सुनिताले के ड्रेस लगाउनु भएको यस्तो भनेर। योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ भने त अलरेडी थाहा छ हजुरहरूलाई म कहाँको भनेर होइन। म चाहिँ अहिले हेर्नुभयो हुने साथीहरूलाई त थाहा नै छ, हेर्नु नहुने साथीहरूलाई थाहा छैन त्यो भिडियो होइन। सो म चाहिँ अहिले हेटौडामा छु साथीहरू। हेटौडाको नवबुद्ध चोक नजिकै ठाउँ। म चाहिँ किन आएको हेटौडामा भन्नुहुन्छ भने चाहिँ अहिले चाहिँ बागमती प्रदेश युवा सम्मेलनको चाहिँ कार्यक्रम हुँदैछ साथीहरू हेटौडामा। त्यसमा चाहिँ म चाहिँ मेरो पालिकाले मलाई चुज गर्नु भएर चाहिँ पालिकामा एउटा महिला उद्यमी महिला भनेर त्यसमा चाहिँ म पर्यो होइन। त्यसमा चाहिँ म के अरे आफ्नो पालिकाबाट चाहिँ प्रतिनिधित्व भएर यहाँ आएको छु यो कार्यक्रममा। अनि यो कार्यक्रममा के हुन्छ, कस्तो हुन्छ, विस्तृत जानकारीहरू, यो कार्यक्रमको उद्देश्य चाहिँ के हो होइन, हामीले यहाँबाट के सिक्न पाउँछौँ र हामीले केसम्म गर्न पाउँछौँ र हामीलाई चाहिँ के मिल्छ त यो कार्यक्रम भइसके पश्चात होइन। हामीलाई चाहिँ सेवा I mean त्यो अब हुन्छ नि टेक्निकल्लीदेखि लिएर के चाहिँ कुराको चाहिँ हामीलाई सपोर्ट हुँदो रहेछ, यो कार्यक्रमको उद्देश्य चाहिँ के रहेछ भन्ने कुराहरू म भिडियोमा लिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। अहिले चाहिँ म होटलमा छु। अब चाहिँ हामी नुवाकोट मात्रै भन्न आउँछ मलाई, हेटौडाको बुद्ध चोकमा जानुपर्नेछ। बुद्ध चोकबाट चाहिँ हामी सामेल भएर होटल एक्वागार्डसम्म पुग्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। म पनि एकदम धेरै नयाँ ठाउँ, नयाँ कुरा, नयाँ अनुभवहरू बटाउँदैछु, हजुरहरूलाई पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। म यो सम्मेलनमा चाहिँ युवा प्रदेश सम्मेलनमा चाहिँ के के हुन्छ त, यसको उद्देश्यहरू के के हो भन्ने कुराहरू हजुरहरूलाई दिनेछु। हामी चाहिँ अहिले ठ्याक्कै 6:30 भयो साथीहरू, 7 बजे ठ्याक्कै चोकमा आइपुग्नु भन्नुभएको छ। हामी चाहिँ त्यहाँ जानेछु, के गर्ने कस्तो गर्ने होइन, यो इत्यादि कुराहरू चाहिँ तपाईँहरूलाई भिडियोमा पनि लिएर आउनेछु भन्न चाहन्छु। अब अहिले 7 बजे, 7 बजीदेखि बेलुका 4-5 बजीसम्म हुन्छ होला, तर अब दिनभरि भिडियो गरिराख्ने पनि कुरो भएन। म चाहिँ मेन मेन टपिक्सहरू चाहिँ हजुरहरूलाई भन्नेछु, भिडियोमा लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। म पनि फर्स्ट टाइम छु। मेरो अब कति कुराहरू अब बोलीमा होइन, अब त्यस्तो धेरै यसरी हिँडेको छैन म पनि होइन। एउटा आफ्नै घरमै आफ्नै व्यवसायमा गरेर बसिराखेको मान्छे, पालिकाको नजरमा चाहिँ म पऱ्यो। मैले एउटा अब उहाँहरूको पनि होला केही न केही होइन, अब आफ्नो ठाउँमा यसरी एउटा युवाले यस्तो गरिराखेको छ, काम गरिराखेको छ, पसिना लागेको छ, आफ्नो चाहिँ व्यवसाय गरेर आफ्नै घरमै आफ्नै परिवारसँगै बसिरहेको छ, उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले होला सायद होइन। मैले यो खोज्दै गएको पनि होइन, मलाई पालिकाले आफैले चुज गर्नु भएर मलाई चाहिँ यहाँ पठाएको छु। नयाँ अनुभवहरू हजुरहरूसँग पनि सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। हेटौडामा चाहिँ टिलिक्कै घाम आइसक्यो। अब चाहिँ हामी नवबुद्धतिर लाग्नुपर्ने हुन्छ है त साथीहरू। म जस्तै युवा साथीहरू चाहिँ अब यो देशमा नेपालभरिबाट नै आउनुभएको रहेछ है। 300 जनाको हाराहारीमा छ भन्नुभएको छ। हिजो एकचोटि मिटिङ भएको थियो बेलुका, त्यही भन्नुभएको छ। सायद रमाइलो हुनेछ, केही कुरा सिक्न पाउनेछ भन्ने आशा गरेको छु। तपाईँहरू पनि मसँगै रहनुहोला है त। साथीहरू, हामी आमा छोरी युवा सम्मेलनमा हिँडेको, मेरो छोरीलाई पनि बोकेर हिँडेको छु नयाँ जोस जाँगरको साथ। साथीहरू, ल हामी हिँडेको आमा छोरी, आउनुहोस् हामीसँगै जानु तपाईँहरू पनि युवा सम्मेलनमा।
नमस्ते भनेर भनौँ।
हुन्छ,
हेलो नमस्ते। आज चाहिँ हामी दिदीसँग यस बागमती प्रदेश युवा सम्मेलनमा भेट भएको छ।
भेट भएको छ
दिदी एकदमै मेहनती, उहाँको एउटा कृषि फार्म पनि रहेको रहेछ बदलको यो लाङटाङ है, त्यो बदल फार्म।
लाङटाङ बदेल फार्म।
एकदमै मैले उहाँको भिडियो पनि हेरेँ युट्युबमा, एकदमै दिदी त एकदमै ट्रेन्डिङमा हुँदैछ, एकदमै सब्सक्राइबरहरू अनि उहाँको भिडियोमा लाइक्सहरू एकदमै आउँदैछ। यसरी नै उहाँलाई सपोर्ट गर्नु होला। एउटा युवा भएर जे होस् उहाँले आफ्नो देशमा केही गर्नुपर्छ भनेर सोचेर नि यो व्यवसायमा लाग्नु भएको छ। यस्तो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। All the best.
हुन्छ, मेरो युट्युब च्यानलको नाम चाहिँ लाङटाङ बदेल फार्म हो साथीहरू। तपाईँहरूले मेरो कामलाई मन पराउनुहुन्छ भने चाहिँ लाङटाङ बदेल फार्म सर्च गर्नुहोस्। अनि त्यहाँ चाहिँ हामीले विभिन्न हाम्रो चाहिँ फार्मको उद्देश्य चाहिँ के हो त, बच्चा ब्रिडिङ गर्ने अनि बच्चा बेच्ने हो। हजुरहरूलाई पनि बदेलको बच्चा चाहिएको छ भने सम्पर्क गर्नु सक्नुहुन्छ।
हुन्छ, हाम्रो प्रविधिक चाहिँ तपाईँलाई पनि खबर होला।
हुन्छ हुन्छ।
चोकबाट चाहिँ होटल एपगाडोमा आइपुग्यौँ। अहिले चाहिँ हाम्रो यो कार्यक्रम हुने ठाउँ चाहिँ होटल एपगाडोमा हो। हामी चाहिँ हेटौडाको बुद्ध चोकबाट चाहिँ जुलुस गर्दै मन्त्रीज्यूसँग हामी सबै युवाको टिम पुरै यसरी आइसकेको छ। अब चाहिँ अबको बाँकी कार्यक्रम चाहिँ म हजुरहरूलाई फेरि यो भिडियोमा कन्टिन्यू गर्नेछु, हेर्दै गर्नुहोला। साथीहरू, त्यहाँ चाहिँ पुरा नाचगान आफ्नो आफ्नो संस्कार संस्कृति झल्काइराख्नु भएको छ होइन। म बोलेको राम्रोसँग सुन्नु भएको छैन होला हजुरहरूले। म बोल्नुभन्दा पनि हजुरहरूको यहाँ के भइरहेछ त, कस्तो खालको चाहिँ कार्यक्रम हुँदैछ अनि संस्कार संस्कृति आफ्नो वेशभूषालाई लिएर पनि आउनु रहेछ होइन, यो इत्यादि कुराहरू चाहिँ देखाउनेछु है त। साथीहरू, हामी चाहिँ अहिले कार्यक्रम हलमा छौँ, हलभित्र छौँ। अब यहाँ चाहिँ के कस्तो कुराहरू सिक्न पाउँछौँ त्यो कुराहरू हजुरहरूलाई राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
बागमती प्रदेश युवा सम्मेलन 2082 मा सम्पूर्णलाई तहे दिलदेखि धन्यवाद व्यक्त गर्दै यस समुद्घाटन समारोहमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। कृपया आफ्नो लागि जोरदार ताली बजाएर, युवामय ताली बजाएर कार्यक्रमको सुरुवात गरौँ। बागमती प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको प्रदेश युवा परिषदद्वारा आयोजित यस तेस्रो संस्करणको बागमती प्रदेश युवा सम्मेलन 2082 युवालाई सक्षम, जिम्मेवार, ज्ञान र सिप युक्त बनाई मुलुकको विकासको नेतृत्वमा स्थापित गर्नको लागि त्यस हेतुको साथ आयोजना गरिएको छ। यस समुद्घाटन समारोहमा उपस्थितलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र ढिला नगरिकन समयको पाबन्दीलाई मध्यनजर गर्दै युवामय समय पनि धेरै नखर्च्यौँ भन्दै कार्यक्रममा सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म यस प्रदेश युवा परिषद बागमतीका कार्यकारी उपाध्यक्ष श्री सन्तोष चौलागाईज्यूलाई कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। साँच्चै नै उहाँले नेतृत्व गरिरहनु भएको समयमा युवाहरूसँग निकै नै अन्तर्क्रिया गरिरहनु भएको छ र परिषदलाई, युवा परिषदलाई पनि अब्बल ढङ्गले नेतृत्व गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद र कार्यक्रममा स्वागत छ। त्यसै गरी कार्यक्रममा थप जोस, जागर र गरिमामय उपस्थिति राखिदिन हामीमाझ उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू बागमती प्रदेशका माननीय मुख्यमन्त्री श्री बहादुर सिंह लामाज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। कार्यक्रममा हामीसँग विभिन्न विशिष्ट अतिथिज्यूहरू पनि उपस्थित हुनुहुन्छ। सर्वप्रथम बागमती प्रदेशका प्रथम मुख्यमन्त्री श्री डोरमणि पौडेलज्यूलाई म विशिष्ट अतिथिज्यूको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। र युवा साथीहरूलाई युवामय जोसका साथ, तालीका साथ सम्पूर्ण अतिथिहरूलाई सम्मान गरिदिन पनि मेरो विनम्र अनुरोध रहेको छ। त्यसै गरी युवा तथा खेलकुद मन्त्रालय माननीय मन्त्री श्री मिनकृष्ण महर्जनज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। बागमती प्रदेश युवा तथा खेलकुद माननीय मन्त्रीज्यू। त्यसै गरी बागमती प्रदेश कृषि, बागमती प्रदेश वन तथा वातावरण मन्त्रालय माननीय मन्त्री श्री कृष्ण प्रसाद सिलवालज्यूलाई कार्यक्रममा स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध रहेको छ। त्यसैगरी बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय माननीय मन्त्री श्री सुकमाया तामाङज्यूलाई पनि म विशिष्ट अतिथिज्यूको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। प्रदेश सभा सदस्य माननीय श्री गीता गुरुङज्यू, साथै नेपाली काङ्ग्रेसका प्रमुख सचिव माननीय श्री सीता गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति। बागमती प्रदेश सभा सदस्य एवं नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्री गीता गुरुङज्यू। त्यसैगरी संविधान सभा सदस्य माननीय श्री अनन्त पौडेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु र कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। त्यसैगरी संविधान सभा सदस्य माननीय श्री प्रहलाद लामिछानेज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।
त्यसैगरी प्रदेश सभा सदस्य माननीय प्रेमबहादुर पुलामीज्यूलाई पनि म यस समुद्घाटन समारोहमा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश सभा सदस्य माननीय श्री सुरेश श्रेष्ठज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। र हामी माझ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त उपकुलपति प्रा डाक्टर दिनेश कुमार लम्सालज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाली सेनाको मध्य पृतना हेडक्वार्टर सुपरेटर बारेक उपरथी श्री प्रमुख सेनानी निरञ्जन धामीज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दै अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ उहाँ हामी माझ उपस्थित हुनुहुन्छ। धेरै धेरै स्वागत छ कार्यक्रममा यहाँलाई। त्यसैगरी प्रदेश प्रहरी कार्यालय बागमतीका प्रमुख प्रहरी नायब महानिरीक्षक श्री अरुण पौडेलज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दै अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। पनि म कार्यक्रममा स्वागत गर्दै अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हामी माझ प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषदका कार्यकारी निर्देशक श्री शान्ति लामाज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। कृपया तालीका साथ उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। त्यसैगरी बागमती प्रदेश युवा परिषद सुदूरपश्चिमका कार्यकारी उपाध्यक्ष श्री युवराज कुँवरज्यूलाई पनि म यस समुद्घाटन कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याच वितरण गरिदिन लागि पनि म स्काउटलाई सहयोग पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश खेलकुद विकास परिषद बागमतीका सदस्य सचिव श्री दीपक लामाज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। हरि हुमागाईज्यूको उपस्थिति रहेको छ। कृपया अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत गर्दैछौँ। जोरदार तालीका साथ सम्मान व्यक्त गर्यौं कार्यक्रमका प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरूका लागि पुनः एकपटक
मामा हेरे हेरे भयो।
धेरै धेरै धन्यवाद। फाइभ सिस्टर्स ह्यान्डिक्राफ्टबाट उपस्थित युवा साथीलाई मैले कार्यक्रमको सुरुवातमा नै भनेको थिएँ, यो हाम्रो तेस्रो अनुरोध रहेको छ। धन्यवाद सम्पूर्णमा। र अब भने हामी हाम्रो देशको निम्ति
रमाइलो भइरहेछ साथीहरू।
आफ्नो ज्यान अर्पित गर्नुभएका सम्पूर्ण शहीदहरूलाई सम्मान प्रकट गर्दै एक मिनेटको समय हामी मौन प्रार्थना गर्दैछौँ। मौन प्रार्थनाको लागि सम्पूर्ण तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्न चाहन्छु र एक मिनेटको समय सुरु हुन्छ अब। धन्यवाद। सम्पूर्ण आफ्नो यथास्थानमा आसन ग्रहण गर्न सक्नुहुन्छ। गरी मकवानपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष उज्जवल चौलागाईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउँदैछौँ र यस बागमती प्रदेश युवा सम्मेलन 2082लाई औपचारिक रूपमा उद्घाटन गरिदिनुका लागि पानसमा बत्ती बालेर म कार्यक्रमका प्रमुख अतिथिज्यू एवं सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि सरिक भइदिनुका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू बागमती प्रदेश माननीय मुख्यमन्त्री श्री बहादुर सिंह लामाज्यूलाई विनम्र अनुरोध रहेको छ यस उद्घाटन समारोहमा पानसमा बत्ती बालेर र यस सँगसँगै हाम्रो सृजनशीलता र उद्यमशीलता प्रवर्धन बागमतीमा युवा सशक्तिकरण यस मूल नारासहित तेस्रो संस्करणको बागमती प्रदेश युवा सम्मेलन 2082 को औपचारिक रूपमा समुद्घाटन भएको छ। कार्यक्रमका प्रमुख अतिथिज्यू बागमती प्रदेश माननीय मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी सभाध्यक्षज्यू यस बागमती प्रदेश युवा परिषदका कार्यकारी अध्यक्ष श्री सन्तोष चौलागाईज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यससँगै हाम्रो कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भएको छ। यसबारेमा पनि सम्पूर्णलाई बधाई व्यक्त गर्दै पुनः एकपटक जोरदार ताली व्यक्त गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। आज हामी युवाको कार्यक्रममा छौँ। युवा भन्ने बित्तिकै जोसको प्रतिबिम्ब, जागरको प्रतिबिम्ब भनेर बुझिन्छ, ऊर्जाको प्रतिबिम्ब भनेर बुझिन्छ। मलाई विश्वास छ यो ऊर्जा कार्यक्रमको अन्त्यसम्म मात्रै नभएर जीवनभरि नै यही ऊर्जा बरकरार रहनेछ। सम्पूर्णलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्दै बागमती प्रदेश युवा सम्मेलन किन भइरहेको छ, कसरी भइरहेको छ र यसको मूल उद्देश्य के हो, के उद्देश्यले सुरु गरिएको र तेस्रो संस्करणसम्म आउँदा के के भइरहेको छ, यी सम्पूर्ण कुराहरूलाई प्रकाश पारिदिनको लागि मलाई लाग्छ यस प्रदेश युवा परिषदका नेतृत्व गरिरहनुभएका व्यक्ति बाहेक अरू कसैले पनि यसलाई जस्टिस दिएर हामीमा जानकारी दिन सक्दैन होला। त्यसैले पनि म यस कार्यक्रममा सभाध्यक्ष ग्रहण गरिरहनुभएका बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईज्यूलाई सम्पूर्ण कार्यक्रमहरूमा प्रकाश पारिदिनुका लागि र हाम्रा अग्रजलाई सम्मान र हाम्रो वर्तमानलाई स्वागत गरिदिनुका लागि स्वागत मन्तव्यको लागि विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ कार्यक्रमका सभाध्यक्ष एवं बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष श्री सन्तोष चौलागाईज्यू।
ठिकै रहेछ क्या। हाम्रो देशमा धेरै कुराहरू आयात हुन्छ, निर्यात हुनुपर्थ्यो 62% जनशक्ति त्यसमा इनरोल भएपछि, तर अवस्था दर्दनाक छ। किन भन्दा हामी पढेका युवाहरू जमिनमा फर्कने प्रयत्न गरेनौँ, हामीले हाम्रा कृषिलाई वैज्ञानिक र आधुनिक तरिकाबाट एडप्ट गर्ने प्रयास गरेनौँ। अब हामी बिहान जागिर खोज्न जाने, हाम्रा बाआमा कृषि कर्ममा खेतालो खोज्न जाने, हामी युवा जागिर नपाउने, हाम्रा बा आमा खेतालो नपाउने। त्यसो हुँदाखेरि हामी दुईटै पक्षको ट्युनिङ मिलेको अवस्था छैन। म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कृषिलाई वैज्ञानिक गरौँ, स्मार्ट बनाऊ र विभिन्न एआई प्रविधिको मार्फतबाट बजारीकरणको असल अभ्यास गरौँ, अनि मात्रै हामीले खोजेको जस्तो समृद्ध देश बन्ने अवस्था छ। शिक्षाका सन्दर्भमा पनि हामीले त्यही अनुसारको पहल कदमी गर्न हामीलाई स्थानीय सरकारदेखि लिएर तिनै तहका सरकारलाई हामीले अनुरोध गर्नु पर्यो। हामीले अनुरोध गरेको कुरा राज्यले सुन्छ, नसुन्ने होइन, तर हामी प्रक्रियागत झमेलालाई बहाना बनाएर आफ्नो जिम्मेवारीबाट पन्छिने जुन हाम्रो पुस्ताले अहिले कर्म गरिरहेको छ, त्यो वास्तवमा म युवा साथीहरूलाई अनुरोध गर्छु, त्यो गलत भइरहेको छ। हामीले पनि हाम्रो दायित्व निर्वाह गर्नुपर्छ। हामीले हाम्रा अधिकारका सन्दर्भमा धेरै प्रश्न उठायौँ। एकपटक सोचौँ त हामीले हाम्रो जिम्मेवारी कतिको मनन गऱ्यौँ भनेर। महत्त्वपूर्ण पाटो त्यो हो साथीहरू। अब म आज यो मञ्चबाट तपाईँहरूको बिचमा स्वागत मन्तव्य व्यक्त गर्नको निमित्त उपस्थित भइरहँदा मैले यति धेरै कुराहरू किन गरिराखेको छु भन्दा हामी प्रदेश युवा परिषद, बागमती प्रदेश सरकार वास्तवमै युवाहरूको निमित्त एउटा असल मार्गचित्र कोर्नको निमित्त दृढ सङ्कल्पसहित काम गरिरहेको कुरा कम्तीमा पनि तपाईँहरूको कानमा पर्नुपर्छ, तपाईँहरूको मुटुले र मनले महसुस गर्नुपर्छ भन्ने उद्देश्यले आज मैले यी कुराहरू तपाईँहरूका बिचमा राखिरहेको छु। हामीले गएको वर्ष 13 बुँदे घोषणापत्र सरकारलाई बुझाएका थियौँ र अलमोस्ट त्यो मध्ये धेरै कार्यक्रमहरू सरकारले एडप्ट गरेर तपाईँ हामीलाई पस्किसकेको अवस्था छ। म यहाँ हामीहरूको बिचमा प्रदेश सिटिभिटीका कार्यकारी निर्देशकज्यू यहाँ हुनुहुन्छ। यो सिप सिकाए पश्चात सिप परीक्षणको ठुलो झमेला थियो साथीहरू। अब बागमती प्रदेश सरकारले त्यसको समस्या समाधान गर्नको निमित्त प्रदेश सिटिभिटी गठन गरेर सिप परीक्षण आफैले गर्ने, सिप आफैले सिकाउने जुन असल अभ्यास गरेको छ, त्यसका निमित्त पनि हामी बागमती प्रदेशका युवाहरू आभारी हुनुपर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आजको यो ऐतिहासिक शिखर सम्मेलनमा हामीहरू उपस्थित भइरहँदा हामीले यहाँ युवा साथीहरूलाई व्यावसायिक रूपमा काहीँ न काहीँ आबद्धताको सुनिश्चितता गरेर मात्रै सहभागी गराएको कुरा पनि म मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु। हामीले किन यसो गर्यौँ भन्दा एउटा उपयुक्त प्लेटफर्म निर्माण गरौँ जसले नेटवर्किङको काम गरोस् र तपाईँहरूको उत्पादनको बजारीकरण गर्नको निमित्त पनि सहज वातावरण निर्माण गरोस् भन्ने उद्देश्यले हामीले यो वातावरण सिर्जना गरेका हौँ। आज हामीलाई गर्व लागेको छ, स्थानीय तहसँग समन्वय गरिरहँदा अधिकभन्दा अधिक स्थानीय तहले हामीसँग समन्वय गर्नुभएको छ। मलाई लाग्छ 70+ स्थानीय तहले हामीलाई महिला युवा उद्यमीको सिफारिस गर्नुभएको छ र यहाँ युवा साथीहरूको उपस्थित सुनिश्चितता भएको छ। म साथीहरूलाई आज मञ्चबाट यो कुरा बोलिरहँदा, मन्तव्य राखिरहँदा म भाषण मात्रै होइन, एउटा कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब प्रदेश सरकारले पनि हाम्रा युवाका कुराहरूलाई कागजमा मात्र सीमित होइन, बजेट विनियोजन गरेर सम्बोधन गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। म युवा साथीहरूलाई अनुरोध गर्छु, आज हामी यहाँ बहस मात्रै गर्दैनौँ, बहसले निकालेको निष्कर्षबाट एउटा दिशा निर्धारण गर्छौँ। आज हामी युवा साथीहरू समस्याका कुरा मात्रै गर्दैनौँ, गुनासोको कुरा मात्रै गर्दैनौँ, समाधानका कुरा गर्छौँ साथीहरू। आज हामी जो युवाहरू सङ्घर्षको पृष्ठभूमिबाट यहाँ उपस्थित भएका छौँ, अब हामी निर्माणको पहिचानसहित समाजमा फर्किन्छौँ र यो मुलुकमा हामीले देखेको जस्तो सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने काममा तपाईँ हाम्रो अधिकतम भूमिका रहनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र वास्तवमा आज यो मञ्चबाट मैले भन्नुपर्छ, सम्मानित व्यक्तित्वहरूलाई सुनाउनुपर्छ, अब युवालाई किनारा होइन केन्द्रमा राखेर सरकारले सम्पूर्ण आफ्ना नीति तथा कार्यक्रमहरू निर्माण गर्नुपर्छ भन्ने अनुरोध गर्दै म यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। पुनः एकपटक स्वागत गर्न चाहन्छु। धन्यवाद।
युवाको लागि है भनेर उपस्थित हुनुभएका बागमती प्रदेशका माननीय मुख्यमन्त्री श्री बहादुर सिंह लामाज्यूलाई मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूको लागि जोरदार ताली बजाइदिनुहोला।
धन्यवाद। कबड्डी कबड्डी कबड्डी। म पनि आज युवा भएछ, म 35 वर्षको भएछु। त्यो चाहिँ आइसीमा है। अर्को हाम्रो डोरमणि दाई त साँच्चैकै डबल युवा भएछ, 40 इन्टु 2 डबल युवा। त्यसैले जोस जाँगर आज मलाई पनि अलि आएँ। बागमती प्रदेश युवा सम्मेलन 2082 का अध्यक्ष गरिरहनुभएका अध्यक्ष युवा परिषदका उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रा सन्तोष चौलागाईज्यू र ड्यासमा आसीन हुनुभएका प्रथम मुख्यमन्त्री डोरमणि पौडेलज्यू लगायत ड्यासमा आसीन हुनुभएका मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू र संविधान सभाका सदस्यज्यू लगायत ड्यासमा आसीन हुनुभएका विभिन्न ओहदामा रहनुभएका व्यक्तित्वहरू र यता फ्लोरमा बस्नुभएका युवा परिषदका 13 जिल्लाका र अझ सुदूरपश्चिमदेखि अरू अरू जिल्लाबाट पनि आउनुभएका पाहुनाहरू र सम्पूर्ण युवा शक्ति दाजुभाइ दिदीबहिनीहरू र भाइ बहिनीहरू भन्नु पर्यो मैले, सबैमा युवा जोस जाँगर गरेर सम्मेलनमा आउनुभएका सम्पूर्ण साथीहरू लगायत पत्रकार मित्र, सुरक्षाकर्मी लगायत सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार, लस्सो फ्याफुल्ची जोजोलोपा भन्न चाहन्छु। यो किन भन्दाखेरि यो प्रदेशमा तामाङ भाषा र नेपाल भाषालाई पनि सरकारी कामकाजको भाषा भएर हामीले तिनवटा नमस्कार, नेपालीबाट नमस्कार अनि फ्याफुल्ची र जोजोलोपा भनेर सबैको समग्र रूपमा भनेको हो। सबैले भन्दा राम्रै हुन्छ। र आजदेखि सुरु हुन गइरहेको युवा सम्मेलन भव्य साथ सफलताको शुभकामना दिन चाहन्छु। र यो ऐतिहासिक सम्मेलनले बागमती प्रदेशको युवाको समस्या र मुद्दा र अवसर र पहिचान गरी प्रदेश विकास र राष्ट्र निर्माणमा युवा संलग्नता र सशक्तिकरणको लागि आवश्यक दिशानिर्देश गर्ने विश्वास म दिलाउन चाहन्छु। 3 दिनसम्म सञ्चालन हुने यस सम्मेलनले सहभागी युवाहरू र सम्मेलनलाई विभिन्न माध्यमबाट निहालेर युवाहरूमा राष्ट्रप्रेम भावना र जागृत भई देश विकासमा सहमति सहित हुने थप जोस, जाँगर, ऊर्जा र उत्प्रेरणा प्रदान गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। यति मात्र नभई यस महत्त्वपूर्ण सम्मेलनमा बागमती प्रदेश सरकारले प्रवाह गर्दै आएको सेवा र प्रदेशको समग्र विकासको गतिविधि सन्दर्भमा युवा दृष्टिकोण मुखरित हुने अपेक्षा समेत लिएको छु। अलि लामो छ है सम्मेलन, 3 दिन भयो, अब अलि लामो गर्नु पर्दैछ। युवाहरूको सहभागिता र संलग्नता बिना देशको विकास हामी कल्पना गर्न समेत सक्दैनौँ र युवाहरू श्रम र सिप मात्र सहभागिता खोजेका छैनौँ। नेतृत्व र प्रतिनिधित्वमा युवाहरूको बहुसङ्ख्यक अनुहार र सहभागिता खोजेका पनि छौँ र युवाहरूको आँखाबाट प्रदेशको विकास प्रारूप कस्तो गर्नुपर्ने र युवाहरूको नजरमा प्रदेशको सुशासन कस्तो हुनुपर्ने र भन्ने र प्रश्नको उत्तर पनि यो ऐतिहासिक सम्मेलनले मार्फत प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज नेपाली नव जवान युवाहरूलाई राज्यले हेर्ने नजर स्पष्ट बनाउन जरुरी पनि छ। र मेरो विचारमा युवा शक्ति र राष्ट्रको अमूल्य शक्ति हो र राज्यको अनन्त स्रोत र परिवर्तनको सम्वाद पनि हो र देशको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपान्तरणको अग्रदूत पनि हो र देश निर्माणको प्रमुख स्रोत र राष्ट्रको प्रमुख धरोहर रूपमा युवाहरूलाई बुझ्न सकिन्छ। हाम्रो देश नेपाल युवा शक्तिको रगत र पसिनाले बनेको पनि हो। युवाहरूले जति आफ्नो चाहिँ पसिना बगेको छ, रगत बगेको छ। त्यसैले यो देश निर्माण पनि त्यतिकै महत्त्व छ। नेपालको ऐतिहासिक सिमाना र नेपाली वीर युवाहरूकै रगतले रेखाङ्कन गरेको हो। त्यसैले देशमा निरङ्कुश शासनको अन्त्य गर्न र सङ्घीय लोकतान्त्रिक र गणतन्त्र नेपालसँगै बागमती प्रदेशको निर्माणमा युवाहरूको ठुलो सङ्घर्ष र बलिदान रहेको पनि छ। यस सन्दर्भमा नेपालको इतिहास निर्माणमा अमूल्य योगदान गर्ने युवा आज देश विकासको मूल प्रवाहमा छ कि छैन भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। र देश विकासको निम्ति नीति निर्माण र नेतृत्वमा युवाहरूको उपस्थिति कति छ र भन्ने प्रश्न पनि र मुख्य चाहिँ के अरे कुरा हो, सवाल हो। त्यसैले जबसम्म नीति निर्माण र नेतृत्व तहमा युवाहरूको बलियो उपस्थिति रहँदैन तबसम्म देशको विकासको सही गति लिन सकिँदैन भन्ने मेरो ठम्याइ हो। र त्यसैले यस विषयमा सिङ्गो राष्ट्र ध्यानाकर्षण होस् भनेर नै बागमती प्रदेश सरकारले युवा सम्मेलनको आयोजना गरेको हो। नीति निर्माण तहमा युवाहरूको सहभागिता र संलग्नता गौण रहेको भन्ने छ र नेतृत्व तहमा युवा पुग्न कठिन भइरहेको छ र देखिन्छ। र युवाको र व्यक्तिगत र युवा जोस र जाँगर स्खलित भएपछि मात्रै शासकीय संरचनाको नेतृत्व तहमा पुग्ने गरेको प्रवृत्ति विडम्बना हो। र यसरी बनेका नेतृत्व अपेक्षित रूपमा सही उमेर र सही समयमा समयको अपेक्षा र नेतृत्वको जिम्मेवारी र नपाउँदा अपेक्षित परिणाम दिन नसकेको यथार्थ हो। र यो सवालमा बागमती प्रदेश सरकारको धारणा स्पष्ट छ। त्यसैले युवा भनेको चाहिँ यस उमेरले मात्र हुँदैन र जोस जाँगर र जति शक्ति प्रयोग हुन्छ त्यो चाहिँ युवामा गरिन्छ। त्यसैले गर्दाखेरि यो बीचको चाहिँ हाम्रो ठमाइ पनि छ र युवाको नेतृत्व विकास गरी शासकीय जिम्मेवारी वहन गर्न र समीक्षा बनाउन आजको आवश्यकता पनि हो। र युवालाई नीति निर्माण र नेतृत्व तहमा आकर्षित गर्नु जरुरी पनि छ। र जबसम्म शासकीय संरचनाको केन्द्रमा युवाहरूलाई उचित स्थान दिँदैन तबसम्म आम नागरिकको विकास र समृद्धिको आकांक्षा पनि पुरा गर्न सकिँदैन। हामी स्वावलम्बी पनि बन्नुपर्छ र धेरै आकांक्षा पनि बोक्नुपर्छ। उद्देश्य एक लिनु उडी छुनु चन्द्रमा भने जस्तै गरेर। र त्यसैले प्रदेश युवा परिषद मार्फत युवाहरूको क्षमता विकास गर्ने र प्रदेशको क्षेत्रगत नीतिगत नीतिहरू तर्जुमा गर्दा युवाहरूको आवश्यकतालाई सम्बोधन गर्ने रणनीति लिएको छ। हामीलाई थाहा छ र युवाहरू भविष्यको कर्णधार मात्र होइन र वर्तमानको साझेदार पनि हो। र बागमती प्रदेशको समग्र विकासमा युवा शक्तिको सहभागिता, संलग्नता, सहकार्य र साझेदारी अपरिहार्य छ। र हामी यतिखेर आगामी वर्षको नीति, कार्यक्रम र बजेट र बनाउने सिलसिलामा छौँ। आगामी वर्षको बजेट र कार्यक्रमले बागमती प्रदेशको विकासमा युवाहरूको सहभागिता, सशक्तिकरण र साझेदारीलाई प्राथमिकता राख्ने विश्वास दिलाउन चाहन्छु। तपाईँ युवाहरूको अनुहार र भविष्य हेरेर नै र यो सरकारले नीति, योजना र कार्यान्वयन बन्छ भन्ने र ढुक्क रहन म आग्रह पनि गर्न चाहन्छु। म पनि युवा हो, 35 वर्षको। त्यसैले युवाहरूको संरक्षण गर्नुपर्छ भन्ने मान्यता अनुरूप हामीलाई थाहा छ बागमती प्रदेश 16देखि 40 वर्षको युवाहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको 45.4% रहेको छ। युवाहरूको यो जनघनत्व प्रदेश विकासको निम्ति महत्त्वपूर्ण पुँजीको रूपमा लिएको छु र यो अवसर दोहोरेर आउने सम्भावना कम छ, किनभने 16 वर्षभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या न्यून हुँदै गएको छ। गाउँ गाउँमा स्कुल खाली हुँदैछ, जनसङ्ख्या घट्दो छ। यो अवसर पनि हो र जन्मदर कम, प्रतिदर कम हुन्छ। युवा शक्तिको बाहुल्य रहेका समय नै विकासको सुनौलो सम्भावना रहन्छ।
र उत्पादनको प्रचुर अवसर पनि पाउँछ। त्यसैले बागमती प्रदेश सरकारले यो अवसरलाई सदुपयोग गर्ने दिशामा गम्भीर सोच बनाएको छ। जनसाङ्ख्यिक लाभको अवसरलाई पूँजीकृत गरी प्रदेशको आर्थिक समृद्धिमा युवाको योगदान सुनिश्चित गर्न जरुरी छ। नेपालको संविधानमा पनि राष्ट्रिय विकासमा युवा सहभागितालाई अभिवृद्धि गर्ने, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको पूर्ण सदुपयोगको वातावरण सिर्जना गर्ने उल्लेख गरिएको छ। संविधानको यही मूल मर्मलाई आत्मसात गर्दै प्रदेश सरकारले युवाको सहभागिता र सशक्तिकरणको लागि युवा नीति बनाएर लागू गरेका छौँ र युवाहरूको क्षेत्र हेर्ने छुट्टै र किसिमका मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय बनाएर युवा केन्द्रित कार्यक्रम गरेका छौँ। यहाँ युवा मन्त्री हुनुहुन्छ, अघि नै भनिसक्नु भएको छ। र प्रदेशको दोस्रो आवधिक योजनामा युवाहरूको उद्यमशीलता र रोजगारीको वृद्धि गर्ने तथा र नेतृत्व नीति र विकासमा युवा सहभागितालाई वृद्धि गर्ने उद्देश्य राखेको छ। यो नै युवाको सन्दर्भमा बागमती प्रदेश सरकारको मूल ध्येय बन्नेछ। यसै ध्येयलाई केन्द्रबिन्दु राखेर प्रदेश सरकारले युवा लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसै मन्त्रालयका युवा लक्षित कार्यक्रम बनाएका छौँ र युवाहरूको सहभागिता र सशक्तिकरण युवा र खेलकुद मन्त्रालयको मात्रै संलग्न नभई सिङ्गो प्रदेश सरकारको मुख्य सवाल पनि हो र त्यसैले अन्य विषयमा मन्त्रालयहरूले पनि युवाहरूको सवाललाई क्रस कटिङ र मुद्दाको रूपमा अङ्गीकार गरेको छ। युवालाई रोजगारी र उत्पादनसँग आबद्ध गर्नु र युवा पलायन रोक्नु आज हाम्रो गम्भीर चुनौती बनेको छ र यो चुनौतीलाई ध्यान दिँदै युवाहरूको सिप, रोजगारी र उद्यमशीलताको सवालमा युवा र खेलकुद मन्त्रालय मात्र नभई सामाजिक विकास मन्त्रालय र उद्योग वाणिज्य तथा भूमि प्रशासन मन्त्रालय पनि प्रशस्त मात्रामा लगानी गरेको छ। आजदेखि सुरु भएको युवा र सम्मेलनको बहस र छलफलको केन्द्र र युवाहरूसँग शिक्षा, सिप र रोजगारी राखिएको छ र युवाको मुख्य मुद्दा।
बिदा लिन चाहन्छु। यहाँको समय सुखद रहोस्। शुभ दिन, नमस्ते।
हजुर आउँछ आउँछ। ए ल म भिडियो यहाँ फोटोसुट हुँदैछ हाम्रो, पुरा फोटोसुट
कार्कीले सिन्धुली सबै एक ठाउँ ल्याइसक्यो होइन।
भोलिन्टियर साथीहरू र होटल म्यानेजमेन्टको साथीहरू
हुँदैछ साथीहरू। आज चाहिँ अहिले चाहिँ कार्यक्रम सकिसके पछाडि चाहिँ मामा लाग्नुभयो, आउनु जाऊँ।
मुठी कसिदिनु होला र मनमा देश सम्झिनु होला र एउटा युवा जागरण विशेष गीतमा सबैजनाले सहभागी पनि भइदिनु होला। र एउटा सानो प्रश्न यहाँहरू माझमा सोध्छु, सबैजनाले सामूहिक ऐक्यबद्धता स्वरूप उत्तर दिनु होला, हुन्छ? यो देश कसको हो?
हाम्रो
यो देश बनाउनेको,
हामी नै हो,
विकासमा सघाउनेको, माटोलाई माया गर्नेको, उत्पादनले भकारी भर्नेको,
हामी नै हो।
भ्रष्टको ढाड भाँच्नेको, पौरखी भई बाँच्नेको। त्यसो हो भने जुटौँ युवा हो, उठौँ युवा हो, एउटा मेरो आफ्नै शब्द सङ्गीत रहेको गीत बजाइदिन लागि अनुरोध गर्छु। र यो गीतमा म प्रश्न गर्छु, सबैजनाले उठेर आफ्नो आफ्नो ठाउँबाट पूर्ण रूपमा मुठी कसेर चाहिँ देशप्रति र देश बनाउनको लागि ऐक्यबद्धता जनाइदिनुहोस्, हुन्छ?
भिडियो गर्ने होइन नि? हुन्छ
यति हो हल्ला हुन्छ कि हुँदैन हो?
हुन्छ।
सबै सबैलाई सम्मान स्वरूप म प्राविधिक मित्रलाई गीत बजाइदिनको लागि अनुरोध गर्छु। सबैजनाले उठाइदिनको लागि अनुरोध गर्छु। म्युजिक ट्र्याक अलिकति ठुलो बनाइदिनुहोस् त। यो देश बनाउनेको, विकासमा।
हो भने, ढिला हो भने, यदि हो भने, ढिला हो भने, छुटौँ युवा हो, उठौँ युवा हो, सबैले छुटौँ युवा हो, उठौँ युवा हो। यो देशको लागि रगत होइन, अब पसिना बगाउनु पर्नेछ। कामभन्दा कुरा बढी गर्ने बानीलाई भगाउनु पर्नेछ। समस्यामा सम्भावना अनि अभावमा आइडिया खोज्नुपर्छ। यो देशमा सुन फलाउनको लागि जन्मभूमि माटो रोज्नुपर्छ, होइन त? माटोलाई माया गर्नेको उत्पादनले भकारी भर्नेको, यदि हो भने, ढिला हो भने, यदि हो भने, ढिला हो भने, छुटौँ युवा हो, उठौँ युवा हो। सबैजनाले साथी साथी हात समातेर गौरवकी हक, यो देश बनाउने हक। यो देशमै बसेर केही भएन भनेर कति गर्ने हो गुनासो। देशले के दियो होइन, देशको लागि के दिन सक्छु भनी गरौँ न चासो। परिवर्तन परिवर्तन भन्दै आफू आफू बीच बन्द गरौँ लडाईँ। यो पृथ्वीको पाहुना हौँ, एकजुट बनाऊ, यसैमा छ भलाइ, होइन त? उठौँ युवा हो, उठौँ युवा हो। एकचोटि यहाँहरूको आवाज हल्ला गरौँ त। कुरा काटेर होइन, अब नयाँ काम आँटेर अगाडि बढाउँ। यो देश निर्माण गर्नको लागि सबैजनाले श्रमदान गरौँ। जबसम्म यो मनले हामी भित्रको म जाग्दछ तबसम्म सबै सबै जान लाग्छ, होइन त? सबैले भनौँ, यो देश बनाउनेको, विकासमा सघाउनेको, यदि हो भने, ढिला हो भने, यदि हो भने, ढिला हो भने, छुटौँ युवा हो, उठौँ युवा हो, सबैले छुटौँ युवा हो, उठौँ युवा हो, हो कि होइन हो? जबसम्म म भित्रको म जाग्दैन तबसम्म कसैको बाउको केही लाग्दैन। यदि तान्नै पर्छ भने पछाडिबाट खुट्टा किन, अगाडिबाट हात तानौ। यो देश बनाउन अब सक्षम युवा नेतृत्व छानौँ, हुन्छ। देश बनाउने को हो? विकासमा सघाउने को? सबैले यदि हो भने, ढिला हो भने, ढिला हो भने, छुटौँ युवा हो, उठौँ युवा हो, हातमा समातेर छुटौँ युवा हो, उठौँ युवा हो, हातमा समातेर छुटौँ युवा हो, उठौँ युवा हो, छुटौँ युवा हो, उठौँ युवा हो, छुटौँ युवा हो, उठौँ युवा हो। धन्यवाद। जय युवा, जय कला, जय राष्ट्र, जय नेपाल।
बिदा लिन चाहन्छु। यहाँको समय सुखद रहोस्। शुभ दिन, नमस्ते।
आउँछ। ए ल, म भिडियो। यहाँ फोटोसुट हुँदैछ हाम्रो, पुरा फोटोसुट
कार्कीले सिन्धुली सबै एक ठाउँमा ल्याइसक्यो नि होइन?
भोलिन्टियर साथीहरू र होटल म्यानेजमेन्टको साथीहरू।
हुँदैछ साथीहरू। आज चाहिँ अहिले चाहिँ कार्यक्रम सकिसके पछाडि चाहिँ मामा लाग्नुभयो। आउनु त